This is my sir, and this I met second time.
Hi. Hello, hi.
Thank you so much, sir.
Yes. Welcome to Bangor.
Thank you. Thank. यहाँ चाहिँ यो आइडी कार्डको बिना भित्र जानै दिँदैन के। यो आइडी कार्ड अनिवार्य रूपमा हामीलाई चाहियो कलेजमा जाने बित्तिकै, होइन? हेलो साथीहरू, म आजबाट युके ब्लग्स भनेर म आजबाट युट्युब च्यानल चलाउन जाँदैछु। एक्चुअली मैले युट्युब च्यानल खोलेको लगभग 5-6 दिन भइसक्यो होला, एक हप्ता भइसक्यो होला। तर म जहिलेदेखि युके आएको छु तहिलेदेखि म टाइम पनि पाएको छैन कि म केही ब्लग्स गरौँ। त आजदेखि मैले अब हेर्नु न, अहिलेसम्म हिँड्दै गइरहेको छु म। यो तपाईँको मेरो बस्ने ठाउँ छ, मैले पनि हिँड्दै गइरहेको छु ताकि तपाईँहरूको लागि ब्लग्स एउटा बनाऊँ र टाइम पनि भ्याउँदैन के। आज हाम्रो टाइम यता 8 बजिरहेको छ, 8 बाजेर 15 मिनट भइरहेको छ। सो गुड मर्निङ गाइज युकेको लागि। तर नेपालमा त अहिले सबै I think 2 बाजिरह होला, 2 बाजिरहेको छ। सो आजदेखि मैले एउटा युट्युब च्यानल ब्लग्स खोलेको जुनमा एक पनि सब्सक्राइब छैन। सो तपाईँहरू के गर्नुहुन्छ भने यताको खबरहरू, यताको सबै जानकारीहरू म तपाईँलाई दिँदै जान्छु र तपाईँहरूले सब्सक्राइब गर्नुहोला र लाइक र सब्सक्राइब गर्नुहोला। र आजबाट मैले तपाईँलाई यो युट्युब च्यानलमा तपाईँलाई म केही केही जानकारीहरू दिँदै जान्छु, इन्फर्मेसन भनौँ न, इन्फर्मेसन दिँदै जान्छु। र आज म अहिले बिहान बिहान कलेज जाँदैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ म अहिले कलेज जाँदैछु। यहाँको धेरैजनाले सोचिरहला ए टोपी पेरेछ, ज्याकेट, त लास्टै चिसो छ के, लास्टभन्दा लास्टै चिसो छ र मतलब म्याक्सिमम् चिसो छ यता क्या। अब तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको अहिलेसम्म मतलब मार्केटहरू बन्द छ क्या, अहिलेसम्म मार्केटहरू बन्द छ हेर्नु। अरू एउटा एउटा पसलहरू खुलेको छ। Okay, come to point, direct मैले युट्युब च्यानल बनाएको छु युके ब्लग्स भनेर, अनि तपाईँहरू यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। त साथीहरू, मेरो टपिक के के हुन्छ भने तपाईँहरू जे पनि नलेज या त जे पनि जानकारी चाहिएको छ, इन्फर्मेसन चाहिएको छ युट्युब च्यानलहरूको लागि, युके कुन युनिभर्सिटीमा म पढ्दैछु, कुन युनिभर्सिटीमा आउनुपर्ने हो, के गर्नुपर्ने हो, सबै थोक म तपाईँलाई जानकारी दिँदै जान्छु। आज यो मतलब मैले प्रयास गरेको छु सानो भिडियो बनाऊँ, किनभने म अहिले कलेज जाँदैछु र कलेजमा मभन्दा धेरै टाढा छ कलेज के। यहाँबाट लगभग लगभग 10देखि 15 मिनट मलाई हिँडेर लाग्न सक्छ होला, किनभने र आज चाहिँ मेरो सेकेन्ड डे अफ कलेज छ अनि कलेज जाँदैछु म। तपाईँहरू हेर्नु, तपाईँहरूलाई पनि हेराउँछु म यहाँको ठाउँहरू कस्तो छ भनेर हेर्नु। र यहाँको वातावरण र मौसम मलाई त धेरै मनपर्छ, नेपाल जस्तो छैन, पल्युसन छैन र यहाँको मौसमहरू लास्टै चिसो हुन्छ। तर तपाईँ हेर्न सक्नुहुन्छ मैले यता लगाएको छु। ल आजको भिडियो सुरु गरौँ। त मलाई युके आएको आज एक हप्ता लगभग भइसकेछ। मैले 16 तारिकको काठमाडौँबाट आएको छु, 17 तारिकको चाहिँ यहाँ ल्यान्ड गरेको छु। तपाईँहरू जे मन लाग्छ सोध्नु होला मसँग। म चाहिँ अहिले ब्याङ्गोर युनिभर्सिटी कलेज जाँदैछु। अब मेरो कोर्स के छ सबै थोक यदि एकैचोटि जानकारी दिन थाल्छु भने चाहिँ अलिकति भिडियो लेट ठुलो हुनसक्छ। त्यसैले तपाईँहरू यदि कमेन्ट गर्नु न के के चाहियो, के के प्रब्लम छ। र म यहाँबाट कोसिस गर्छु कि तपाईँहरूको कमेन्टलाई म के गरौँ भने के रिप्लाई दिउँ बढीमा। यहाँबाट म क्रस गर्दैछु, तब हामीहरूलाई यो बटन दबाउनुपर्छ। मैले यो बटन छिपेछु। अब यहाँ रेड ग्रिन आयो, म अब हिँड्न पाउँछु यहाँबाट। तर बिना त्यो रेड दबाए, बिना त्यो बटन दबाएर हामी हिँड्न पाउँदैनौँ नेपाल जस्तो। र त्यो बटन दबाइसकेपछि एउटा हिँड्ने मान्छेको एउटा ग्रिन सिग्नल दिन्छ कि जाऊँ भनेर, अनि मात्रै जान पाइन्छ। यहाँको सिस्टम यस्तो छ कि रोड क्रस गर्ने सिस्टम, नत्र यहाँ ठोक्दा फेरि यहाँ कोही छैन र जान्छ फेरि है त। अनि यहाँ फेरि त्यस्तो हुन्छ, अरू नेपाल जस्तो छैन। म यहाँबाट कलेज जाँदैछु, ब्याङ्गोर युनिभर्सिटी छ मेरो कलेजको नाम। र कलेज जाँदाखेरि बाटोमा फेरि हेर्नु बाटो कस्तो छ भने यस्तो निट एन्ड क्लिन छ। र म यो भिडियो तपाईँहरूलाई पोस्ट गर्छु, तपाईँहरू पनि कमेन्ट गर्नुहोला। अलिकति टाढा छ मेरो कलेज, म तपाईँलाई एकछिनमा म आफ्नो कलेज पनि हेराउने नै छु। तबसम्म अलिकति म पोज गरेर जान्छु है, किनभने मलाई छिटो पुग्नु छ, लेट पनि भइरहेको छ मलाई। गाइज, थाकिसकेको छु म। लगभग लगभग 10देखि 15 मिनट हिँडेर तपाईँ कलेजसम्म आइपुगेछु। This is my college, that Bangor University. यहाँको बिल्डिङहरू छुट्टा छुट्टै हुन्छ क्या। मास्टरको लागि बेग्लै बिल्डिङ, ब्याचलरको लागि बेग्लै बिल्डिङ। अनि म त मास्टरको लागि आएको छु, त्यसैले हाम्रो बिल्डिङ चाहिँ असवाल छ। This that was my building. र यहाँ चाहिँ यो आइडी कार्डको बिना भित्र जानै दिँदैन के। यो आइडी कार्ड अनिवार्य रूपमा हामीलाई चाहियो कलेजमा जाने बित्तिकै, नत्र कलेजमा जान दिँदैन। So hello, sir. Yeah, this is my YouTube channel. Can you please say hi?
Who's that?
This is my sir, and this I met second time.
Hi. Hello, hi.
Thank you so much, sir.
Yes. Welcome to Bangor.
Thank you. Thank you so much, sir. And this is Oswald building. And Oswald building, यो मेरो सर थियो एउटा, कुन कुन सब्जेक्ट पढाएको छ, हिजो त पढेको थियो, आज अलिकति बिर्सिरहेको छु लाइफ लेसनको बारेमा। त साथीहरू, भित्र म जाँदैछु क्लास गर्न। सो आफैले खोल्छ कि, अटोमेटिक गेट छ र यहाँनिर खोल्नुपर्छ। र म अब क्लास जाँदैछु, तपाईँहरूलाई पछि कुरा गर्दै गर्छु। र हस् त साथीहरू, म अर्को युट्युब च्यानलमा भेटौँला। तपाईँहरू कमेन्ट गरौँ के भिडियो चाहियो। Thank you.